गरिएको छ। साथै कन्या बिमा 4 कोठे भवन निर्माण भएको छ। त्यसै गरी गाउँपालिका प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा रही सेवा प्रवाहको तयारी समेत अन्तिम चरणमा रहेको छ। र त्यस्तै गरी पोषणको क्षेत्रमा बहुक्षेत्रीय पोषण कार्यक्रम पालिका तथा संस्थाहरूको साझेदारीमा समन्वय गरी कार्यक्रम सञ्चालन हुँदै आएको छ। त्यसै गरी लघु उद्यम शाखा मार्फत लघु उद्यमका विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। महिला बालबालिका तथा अन्य लक्षित वर्ग कार्यक्रमहरूबाट महिला सचेतना तथा सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यसै गरी आवश्यकताको आधारमा विद्यालयहरूमा फर्निचर व्यवस्थापन गरिएको छ र गरिब असहाय विपन्नलाई आय आर्जनको लागि विभिन्न बाख्रा वितरण गरी विभिन्न वडाहरूमा आय आर्जनका लागि बाख्रा वितरण गरिएको छ। त्यसै गरी गरिब असहाय विपन्नलाई सङ्क्रमण तथा महामारीबाट बचाउनको लागि झुल वितरण कार्यक्रम सञ्चालन गरिएको छ। कृषि उत्पादन बढाउनको लागि स्प्रे ट्याङ्की वितरण गरिएको छ। त्यसै गरी जाडो मौसममा शीतलहरबाट बचाउन गरिब असहाय विपन्नलाई न्यानो कम्बल वितरण कार्यक्रम गरिएको छ। त्यसै गरी गरिब विपन्नलाई दाह संस्कारका लागि दाउरा वितरण गरिएको छ। त्यसै गरी विभिन्न चोक चोकमा र स्वास्थ्य संस्थाहरूमा पनि दाउरा जाडोको समयमा बाल्ने गरी त्यहाँ वितरण गरिएको छ। त्यसै गरी थप वडा 3 र 4 मा बर्थिङ सेन्टर सञ्चालन गर्ने गरी तयारी भइसकेको छ र स्वास्थ्य शिविर तथा आँखा स्वास्थ्य शिविर सञ्चालन भएको छ। त्यसै गरी जानकी माविमा 4 कोठे र 2 कोठे भवन निर्माणाधीन अवस्थामा रहेको छ। स्थानीय स्तरमा मेला तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसै गरी राष्ट्रपति रनिङ सिल्ड पालिका स्तरीय तथा वडा स्तरीय क्रिकेट प्रतियोगिता र आइटिएफ टेकान्डो प्रतियोगिता सञ्चालन भएका छन् र वडा नम्बर 1 देखि 6 सम्मका विभिन्न ठाउँमा सडक स्तरोन्नति र विस्तारको कार्य भएका छन्। यस्तै लगायत विभिन्न पूर्वाधारका क्षेत्रहरूमा पनि बाटो विस्तार, नयाँ सडक विस्तारहरू कार्यक्रमहरू हुँदै आएका छन् र अन्य कार्यक्रमहरू पनि अन्तिम चरणमा रहेका छन्, जुन हामी चाहिँ साउनमा अझै समीक्षा गर्ने।